दर्शकवृन्द, आजभोलिका लोकप्रिय गायिका सुनिता थेगिमको नाम नचिने मानिस बिरलै होलान्। नाम नचिने पनि थेगिमको गीत गुनगुनाउने मानिस डाँडा डाँडा र खोला खोलामा भेटिन्छन्। थेगिमको स्थायी घर इलाम हो। एकदेव लिम्बू र सुनिता थेगिम इलाम क्षेत्र नम्बर 2 मा घर दैलो कार्यक्रममा तल्लीन छन्। किनकि आफ्नै बुबा डेकेन्द्र थेगिम पहिचान पक्षधरको तर्फबाट इलाम 2 उपनिर्वाचनमा उम्मेदवार रहेका छन्। एक दशकदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेको सुनिताको बुबा डेकेन्द्र सिंह थेगिम यसपटक इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेदवार बनेका छन्। सुनिता आफ्नो बुबालाई सघाउन इलाम पुगेका हुन्। सुनिता थेगिम आजभोलिका पपुलर गायिका हुन्। नेपाली लोक आधुनिक पारामा गीत गाउने सुनिताकी थुप्रै गीतहरू हितमा छन्। उनको गीत बिनायो कङकङ, कालो केशमा रिलीमाई, चिलिम ढुङ्गो, टल्किने सित्तै हिउँले बोलका गीत वर्षकै हित गीत मध्येमा पर्दछन्। त्यति मात्रै होइनन्, उनले गाएका थुप्रै लिम्बू भाषा गीतहरू पनि सर्वसाधारणहरूको जिब्रोमा झुन्डिरहेका छन्। नेपाली साङ्गीतिक क्षेत्रकी हित गायिका सुनिता थेगिम 4 दिन अघि माङ्सेबुङ गाउँपालिका पञ्चमी बजारमा आफ्नै बहुचर्चित गीत बिनायो कङकङ घुम्न जाऊ कान्छा मलाई हङकङ गाइन्। उनले गीत गाउन थालेपछि सबै सर्वसाधारणहरू सुनिताप्रति आकर्षित भई उनीतिर नै भेला भए। सो भेला भएका सर्वसाधारणले सुनितासँगै सोही गीत गाउन थाले। घुम्न जाउँ कान्छा मलाई हङकङको लयमा सबै सर्वसाधारण युवा युवती नाच्न पनि थालिन्। सबै मानिसहरू घुम्न जाउँ मलाई हङकङको लयमा नाच्न थालेपछि सुनिताले गीतकै लयमा भनिन्, भोट केमा मुढामा। उनीसँगै सहभागी हुनेहरूले भोट मुढामा भन्दै नारा लगाए। इलाम स्थायी घर भएको सुनिता थेगिम कुनै गीत गाउन पञ्चमी आएका थिएनन्। उनी आफ्ना बुबा इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा पहिचान पक्षधरको तर्फबाट साझा उम्मेदवार बनेको बुबा डेकेन्द्र सिंह थेगिमको चुनावी घर दैलो कार्यक्रममा सहभागी हुन आएकी थिइन्। सुनिताले इलाम क्षेत्र नम्बर 2 मा आफ्नो बुबा डेकेन्द्रको चुनावी कार्यक्रममा नेपाली र लिम्बू भाषाका गीत गाउने गर्छिन्। साथै सुनिता थेगिमसँगै अहिलेको युवा पुस्ताका चर्चित गायक एकदेव लिम्बू पनि आफ्नो बुबा डेकेन्द्रको घर दैलो कार्यक्रममा नै छन्। एकदेव लिम्बू डेकेन्द्रका जेठा छोरा हुन्। एकदेवले चले हावा मनै सिरिरी गीत युवाहरूका माझ लोकप्रिय छन्। दर्शकवृन्द, जाँदै गर्दा यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भिडियोको त्रुटि र आफ्नो विचार कोर्न नभुल्नुहोला।